नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज च्यानलमा स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत निरन्तर शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे छलफल गरिरहेका छौँ। मित्रहरू, यसै क्रममा योभन्दा अगाडि शिक्षा ऐन 2028 सँग सम्बन्धित सामग्रीहरू प्रस्तुत भए र अब म यस श्रृङ्खलामा पाठ्यक्रम हाल कार्यान्वयनमा रहेको विद्यालय तहको पाठ्यक्रम का अपेक्षा तथा उद्देश्यहरूबारे चर्चा गर्दैछु। मित्रहरू, यस श्रृङ्खलामा पूर्व प्राथमिक तह, प्राथमिक तह, आधारभूत तह र माध्यमिक तह, खास गरेर कक्षा 9 र 10 का पाठ्यक्रमले गरेका अपेक्षा तथा ती तहका लागि निर्धारण गरिएका उद्देश्यहरूबारे का सामग्री समेटिएका छन्। सुरु सुरुमा मित्रहरू, पाठ्यक्रममा उद्देश्यहरू भनेर उल्लेख गर्ने गरिएको थियो। पछिल्लो समयमा भने उद्देश्यका ठाउँमा तहगत सक्षमताको अपेक्षा भन्ने शब्दावली प्रयोग गरिएको छ। त्यही भएर यहाँ यो श्रृङ्खलाको शीर्षकमा मैले पाठ्यक्रमको अपेक्षा तथा उद्देश्य भनेर उल्लेख गरेँ। र मित्रहरू, तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। तपाईहरुले निरन्तर च्यानल सब्स्क्राइब गर्नुभएको छ, निरन्तर सल्लाह सुझाव दिइरहनु भएको छ। मैले त्यही अनुसार सामग्रीको गुणस्तर सुधार्ने प्रयत्न पनि गरिरहेको छु। र मित्रहरू, जो जसले च्यानल सब्स्क्राइब गर्नुभएको छैन उहाँहरूलाई पनि म च्यानल सब्स्क्राइब गर्न अनुरोध गर्छु। एकपटक सब्स्क्राइब गरिसकेपछि फेरि सब्स्क्राइब गर्न आवश्यक छैन। फेरि सब्स्क्राइब गर्न खोज्दा अनसब्स्क्राइब हुन पुग्छ। त्यसैले एकपटक सब्स्क्राइब गरिसक्नुभएका मित्रले सब्स्क्राइब बटनमा नथिच्नु होला। र जो जो मित्रले सब्स्क्राइब गर्नुभएको छैन उहाँहरूका लागि मात्रै सब्स्क्राइब गर्न र सँगसँगै देखिने घन्टीमा पनि क्लिक गर्न अनुरोध गर्छु, ताकि यस च्यानलमा अपलोड हुने सामग्रीको सूचना सबैभन्दा पहिला तपाईसम्म पुगोस्। र मित्रहरू, मैले यस च्यानलमा भिडियो सामग्री प्रस्तुत गरिरहेको छु र यी भिडियो सामग्रीमा प्रस्तुत भएको कन्टेन्टको वर्ड फाइलहरू मैले ट्विटर र फेसबुक पेजमा पनि राखिदिएको छु। तपाईहरुले च्यानलको सुरुमा देखिएको ट्विटर अनि फेसबुकको सङ्केत चिन्हहरूमा गएर यी सामग्रीहरूलाई लिखित रूपमा त्यहाँ फेला पार्न सक्नुहुनेछ। तपाईहरुलाई त्यसबाट पनि फाइदा पुग्ने मेरो अपेक्षा छ। र मित्रहरू, यो जानकारी सँगसँगै सुरु गरौँ शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 38, पाठ्यक्रमका अपेक्षा तथा उद्देश्य। हाल कार्यान्वयनमा रहेको पाठ्यक्रमका तहगत अपेक्षा तथा उद्देश्य। सबैभन्दा पहिला माध्यमिक तह। माध्यमिक तह कक्षा 9 र 10। कक्षा 11 र 12 को पाठ्यक्रम विद्यालय तह अथवा माध्यमिक तहका रूपमा निर्माण भइसकेको छैन, त्यही भएर यसमा कक्षा 9 र 10 को सामग्री मात्रै समेटिएको छ। माध्यमिक शिक्षा पाठ्यक्रम भाग 1 2071 ले तहगत अध्ययन समाप्तिपछि कक्षा 9 र 10 का विद्यार्थीमा निम्नानुसारका सक्षमता विकासको अपेक्षा गरेको छ। मित्रहरू, यहाँ सक्षमता विकासको कुरो मैले अघि नै गरिसकेँ। पहिला पहिला पाठ्यक्रम निर्माताहरूले उद्देश्य भनेर उल्लेख गर्ने गरेका थिए र पछि सक्षमता भनेर यहाँ उल्लेख गरिएको छ र यो दुईटैको अर्थ एउटै हुन्छ। कुनै पनि तह समाप्तिपछि विद्यार्थीले आफूमा के कति सिप विकास गर्यो भन्ने कुराकै यसले बोध गराउँछ। अझ भनौँ, के कति सिप विकास गर्नुपर्ने हो कुनै तहको समाप्तिपछि भन्ने कुराको बोध यसले गराउँछ। पहिलो नम्बर, मानवीय मूल्य मान्यता र लोकतान्त्रिक संस्कार अवलम्बन गर्दै राष्ट्र र राष्ट्रियताको प्रवर्धनका लागि सचेत नागरिकको जिम्मेवारी वहन। दोस्रो नम्बर, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशसँग परिचित भए विविधता, सद्भाव र सहअस्तित्वलाई आत्मसात गर्दै सभ्य, सुसंस्कृत र समतामूलक समाज निर्माणका लागि भूमिका निर्वाह। तेस्रो, दैनिक क्रियाकलापमा आत्मविश्वासका साथै भाषिक सिपको प्रयोग। चौथो, प्रभावकारी सिकाइ, रचनात्मक र विश्लेषणात्मक सोच तथा सामाजिक सम्पर्क र सञ्चारबाट विचारहरूको आदान प्रदान। पाँचौं, दैनिक व्यवहारमा आइपर्ने गणितीय समस्या पत्ता लगाई समाधान गर्ने क्षमताको विकास। छैटौं, जीवन जगत र व्यवहारसँगको तादात्म्य बोध गरी समाज सापेक्ष व्यवहार निर्माण। सातौं, स्वास्थ्यप्रतिको सचेततासहित वातावरण संरक्षण र सम्वर्धन तथा जनसङ्ख्या व्यवस्थापनमा सक्रिय सहभागिता। आठौं, प्राकृतिक तथा सामाजिक घटनाको विश्लेषण, तिनको असरबोध तथा सकारात्मक व्यवहार प्रदर्शन। नवौं, विज्ञान र समाजको अन्तर्सम्बन्ध पहिचानसहित समसामयिक प्रविधिलाई व्यावसायिक प्रवर्धन र मानवहितमा प्रयोग। दशौं, वैज्ञानिक खोज तथा अनुसन्धान गर्न आवश्यक प्रक्रियागत सिपहरू हासिल गरी आधुनिक प्रविधिहरूको दैनिक जीवनमा प्रयोग। मित्रहरू, यी त भए माध्यमिक तहको पाठ्यक्रमले गरेका अपेक्षाहरू। अब लागौँ आधारभूत तहतिर। आधारभूत तह भन्नाले पछिल्लो वर्गीकरण अनुसार पूर्व प्राथमिक तहदेखि कक्षा 8 सम्मलाई समेटिएको छ र पूर्व प्राथमिक तहदेखि कक्षा 8 सम्मको पाठ्यक्रमले निम्न अनुसारका सक्षमता विकास हुने अपेक्षा गरेको छ विद्यार्थीमा। आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6-8 2069 ले आधारभूत शिक्षा पूरा गरेपछि विद्यार्थीमा निम्न सक्षमता विकास हुने अपेक्षा गरेको छ। खास गरेर 6 देखि 8 सम्मका विद्यार्थीहरूले 8 क्लाससम्म पढिसकेपछि यी सिप उनीहरूमा, यी सक्षमता उनीहरूमा विकास हुने अपेक्षा पाठ्यक्रमको छ। 1. भाषिक, तार्किक तथा व्यावहारिक गणितीय सिप विकास र प्रयोग। 2. सूचना र विचारहरूको आदान प्रदान, विश्लेषण तथा सूचना प्रविधिको प्रयोग। 3. जनसङ्ख्या, वातावरण र दिगो विकासको व्यवस्थापनमा सहयोग। 4. वैज्ञानिक अवधारणा, तथ्य, सिप, सिद्धान्त, नियम र खोज तथा अनुसन्धानको उपयोग एवं प्रकृति र जीवनबीचको अन्तर्सम्बन्धको बोध। पाँचौं, स्वस्थ, नैतिक र असल सामाजिक व्यवहारको विकास। छैटौं, स्थानीय र आधुनिक पेसा, व्यवसाय र प्रविधिप्रति सम्मान तथा सामान्य व्यावसायिक सिपको प्रयोग। सातौं, कला र संस्कृतिको संरक्षण तथा सम्वर्धन। आठौं, व्यावहारिक जीवनमा आइपर्ने समस्याको पहिचान, विश्लेषण तथा समाधान। अब लागौँ मित्रहरू प्राथमिक शिक्षाका साधारण उद्देश्यतर्फ। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 मा प्राथमिक शिक्षाका साधारण उद्देश्यहरूबारे चर्चा गरिएको छ। तिनै उद्देश्यहरू यहाँ उल्लेख गर्दैछु। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले प्राथमिक शिक्षाको अध्ययनपछि बालबालिकामा निम्नलिखित पक्षमा विकास गर्ने उद्देश्य राखेको छ। पहिलो, राष्ट्र, राष्ट्रिय एकता र लोकतान्त्रिक संस्कारको भावना पैदा गराई नैतिकता, अनुशासन र स्वावलम्बन जस्ता सामाजिक एवं चारित्रिक गुणको विकास गर्ने। दोस्रो, आधारभूत भाषिक तथा गणितीय सिप विकास गर्ने। तेस्रो, विज्ञान, सूचना प्रविधि, वातावरण र स्वास्थ्य सम्बन्धी आधारभूत ज्ञान तथा जीवनोपयोगी सिपको विकास गर्ने। चौथो, कला सौन्दर्यप्रति अभिरुचि जगाई सृजनशील सिपको विकास गर्ने। पाँचौं, विभिन्न जात जाति, धर्म, भाषा, संस्कृति र क्षेत्रप्रति समभाव जगाई समावेशी समाजको निर्माणमा सहयोग पुर्याउने। छैटौं, मानवाधिकार तथा सामाजिक मूल्य मान्यताप्रति सचेत भई जिम्मेवारपूर्ण आचरणको विकास गर्ने। यी त भए मित्रहरू प्राथमिक शिक्षाका उद्देश्य। अब लागौं पूर्व प्राथमिक शिक्षाका उद्देश्यतर्फ। पूर्व प्राथमिक शिक्षा भन्नाले मित्रहरूले सम्झिनु भएकै होला, 4 वर्ष उमेर पुगेका बालबालिकालाई दिइने 1 वर्षको शिक्षालाई पूर्व प्राथमिक शिक्षा भनेर परिभाषा गरिएको छ। यस सम्बन्धी सामग्री हामीले यसअघिको श्रृङ्खलामा प्रस्तुत गरिसकेका छौँ। यहाँ अहिले स्मरण गर्ने काम मात्रै गरियो। पूर्व प्राथमिक शिक्षाका उद्देश्य। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले पूर्व प्राथमिक शिक्षाको अध्ययनपछि बालबालिकामा निम्नलिखित पक्षमा विकास गर्ने उद्देश्य राखेको छ। पहिलो, शारीरिक, संवेगात्मक, मानसिक, भाषिक र सामाजिक भावनाको विकासमा अवसर प्रदान गर्ने। दोस्रो, सरसफाई र सुरक्षा सम्बन्धी बानी बसाल्न प्रेरित गर्ने। तेस्रो, सामान्य शिष्टाचार गर्न अभिप्रेरित गर्ने।
चौथो, प्राथमिक शिक्षाका लागि पूर्व तयारी गराउने। त मित्रहरू, यसरी यस श्रृङ्खलामा हामीले हाल कार्यान्वयनमा रहेको विद्यालय तहको पाठ्यक्रमका अपेक्षा र राखेका उद्देश्यहरूबारे चर्चा गर्यौं। मित्रहरू, यिनै सामग्रीहरू तपाईहरूले न्युज नलेज फेसबुक पेज र न्युज नलेज ट्विटर एकाउन्टमा पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यसका लागि मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, लिङ्कमा जानुहोला र तपाईहरूलाई यो भिडियो हेर्न समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। यस्तै अन्य सामग्रीका लागि न्युज नलेज च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र आफूलाई मनमा लागेका कुराहरू लेखी पठाउनुहोला, सल्लाह सुझाव प्रतिक्रिया लेखी पठाउनुहोला अनि भिडियो मन परेदेखि सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला। एउटा सजिलो सेयर गरेर राखियो भने एउटा सजिलो आफूले खोजेको बेलामा सजिलै सामग्री पाइने सम्भावना हुन्छ। त्यसैले सेयर गरेर राख्नुभयो भने पनि तपाईहरूलाई पछि चाहिएको बेलामा खोज्दा सहज हुन्छ। अत मित्रहरू, यस सँगसँगै यस श्रृङ्खलाबाट बिदा लिने अनुमति दिनुहोस्। धन्यवाद, नमस्कार।